धेरैले मलाई के भन्ने गर्नुहुन्छ भन्दा चाहिँ जे मैले चाहन्न त्यही भइरहेको हुन्छ, जे मैले नहोस् भन्न चाहन्छु त्यही भइराखेको हुन्छ, जे मैले नगर भन्छु बच्चा बच्चीलाई त्यही भइराखेको हुन्छ, जे गर्नुहुन्न भन्छु त्यही काम गरिरहेको हुन्छ। यो आखिरमा किन हुन्छ त? What is the logic behind it? What is the science behind it? Let's understand it. So हुन्छ के भन्दा चाहिँ नि हाम्रो माइन्डलाई गर्ने नगर्ने भन्ने कुरा बुझ्दैन यसले। हाम्रो सबकन्सियस माइन्डलाई सही गलत, राइट रङ, गर्ने नगर्ने यसलाई केही थाहा छैन। जे तपाईँले यसलाई भनिदिनु भयो त्यो कुरा नै यसले मान्छ। हेर्नुहोस्, अब हुन्छ के भन्दाखेरि जस्तो इक्जाम्पलको लागि यदि मैले भन्छु कि ए रुखमा नचढाइ त खस्लास भनेपछि चाहिँ नि अब हाम्रो माइन्डले पहिला के देख्छ भन्दाखेरि रुखमा चढेको देख्छ अनि खसेको इमेज देख्छ। हेर्नुहोस्, पहिला उसले के देख्यो? चढेको इमेज देख्यो अनि खसेको इमेज देख्यो अनि बल्ल यसलाई के गर्छ? क्रस गर्छ, यानि खस्न हुन्न है भनेर बल्ल बुझ्छ क्या यसले। सो चान्सेस छ ऊ खस्छ खस्छ, कुरा बुझिराख्नुहोस्। सो हाम्रो माइन्डले पहिला इमेज क्रिएट गर्छ अनि बल्ल उसलाई क्यान्सल गर्छ। ए यो कपलाई राम्रोसँग होल्ड गरे, राम्रोसँग होल्ड गरे, कप खस्ला खस्ला भनेपछि अब हाम्रो माइन्डमा के इमेज क्रिएट हुन्छ भन्दाखेरिमा पहिला कप होल्ड भएको अनि बल्ल कप खसेको अनि कपलाई के भन्दा क्रस गरेको बल्ल चाहिँ नखसोस् भनेर बल्ल सोच्छ के। सो जे पनि तपाईँले उसलाई भनिराख्नुभएको छ भनेपछि त्यो कुरालाई उसले इमेजमा क्रिएट गर्छ अनि बल्ल यसलाई यसले क्यान्सल गर्छ। राम्रोसँग बुझ्नु होला। त्यही भएर चाहिँ तपाईँले जे बोल्नुहुन्छ त्यो पहिला हुन्छ के। बच्चा बच्चीलाई ए यो नगर भनेको उसले त्यही गर्छ, किनकि उसको माइन्डले त्यो इमेज क्रिएट गर्छ। इमेज क्रिएट गर्ने बित्तिकै ऊ त्यो काम गर्न उसलाई फोर्स गरिदिन्छ। हेर्नुहोस्, सो अबदेखि हामीले के गर्नु पर्यो भन्दा चाहिँ नि नचाहिने कुरा बोल्नु नै भएन। यानि ए खस्लास खस्लास भन्ने नै होइन। जब खस्लास खस्लास भन्नुभयो भनेपछि उसको माइन्डमा खसेकै इमेज क्रिएट हुन्छ। 99% चान्सेस त ऊ खस्छ नै खस्छ। इन्स्टेड अफ सेइङ कि ए खस्लास खस्लास भन्नुको साटा के भन्न सक्नुहुन्छ? के भन्न सक्नुहुन्छ तपाईँले? यता आऊ भन्न सक्नुहुन्छ, या बिस्तारै चढ मजा आउँछ भन्न सक्नुहुन्छ, या यो गर भन्न सक्नु, जे पनि भन्नुहोस्, तर खस्लास खस्लास भन्ने होइन। खस्लास खस्लास भन्नुभयो भने ऊ खस्छ खस्छ। ए ब्रेक होला ब्रेक होला ब्रेक होला भन्नु भने ब्रेक नै हुन्छ। ए भाँचेला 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 भन्नु भने भाँचिन्छ भाँचिन्छ। सो त्यसको ठाउँमा चाहिँ नि पोजिटिभ वर्ड युज गर्नुहोस्, पोजिटिभ सेन्टेन्स युज गर्नुहोस्। You can see the drastically different result over there. Just do it, just do it. Because our mind don't understand what is wrong, what is right, what I have to do, what should I not to do, because whatever instructions are you going to give, it will accept it. यसलाई इमेजिनेसनको भाषा बुझ्छ यसले। यसले कुनै पनि किसिमको ल्याङ्ग्वेज यसले बुझ्दैन, हामीले बोलेको ल्याङ्ग्वेज यसले बुझ्दैन, यसले खालि इमेजिनेसनको भाषा बुझ्छ। जस्तो इक्जाम्पलको लागि तपाईँलाई मैले सोधेँ, ल कार भनेर मैले तपाईँलाई भनेपछि कार भने CAR car लेखेको तपाईँको माइन्डमा आउँछ या कारको इमेज आउँछ? यदि तपाईँले मैले सुगर भन्यो भनेपछि SUGAR लेखेको तपाईँले देख्नुहुन्छ या सुगरको दाना देख्नुहुन्छ? यदि तपाईँले मैले हाउस भन्यो भने तपाईँले एउटा घरको पिक्चर देख्नुहुन्छ या HOUSE house भनेको देख्नुहुन्छ? त सिम्पल छ। हाम्रो माइन्डले कुन भाषा बुझ्छ भन्दाखेरि चाहिँ नि इमेजिनेसनको भाषा बुझ्छ, पिक्चरको भाषा बुझ्छ, इमेजको भाषा बुझ्छ। सो तपाईँले नगर भनेको उसले बुझ्दैन, नगर भनेको उसलाई मतलब छैन, नगरसित मतलब छैन, उसले इमेज जुन देख्यो त्यही काम गराइदिन्छ यसले। त्यही भएर जुन कुरा चाहिन्न त्यो कुरा आजदेखि बोल्न बन्द गर्नुहोस्, because our mind don't understand our language. Just do it. This is.